Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले सशस्त्र प्रहरी जवानको सामान्य ज्ञान तयारीको लागि सेट 1 लिएर उपस्थित भएको छु, जसको टपिक रहेको छ सशस्त्र प्रहरी सम्बन्धी विविध प्रश्नोत्तरहरू। यसमा 30वटा जति प्रश्नोत्तरहरू आज समावेश गरेको छु र यसको पिडिएफको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अन्य भिडियोहरूको लागि पनि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। र साथसाथै हामीलाई फेसबुक पेज, इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जीके फर you भनेर छ, त्यहाँ गएर फलो र लाइक गर्न सक्नुहुन्छ र साथसाथै मेसेज पनि गर्न सक्नुहुन्छ। र हाम्रो स्मार्ट जीकेको एप पनि रहेको छ प्ले स्टोरमा, त्यहाँ गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र पहिलो प्रश्न रहेको छ, नेपालमा पहिलो सदर जङ्गी कोतवालीको स्थापना कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1914 काठमाडौँको इन्द्रचोकमा। त्यस्तै सशस्त्र प्रहरी बलको सङ्गठनात्मक संरचना सम्बन्धी व्यवस्था सशस्त्र प्रहरी नियमावली 2072 को कुन नियममा गरिएको छ? नियम 5 मा। त्यसै सशस्त्र प्रहरी बल प्रधान कार्यालयको सङ्गठनात्मक संरचनाको चित्रण कहाँ गरिएको छ? सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची 2 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल प्रधान कार्यालय अन्तर्गत कतिवटा विभागहरू रहेका छन्? 4वटा। सशस्त्र प्रहरी बल प्रधान कार्यालय अन्तर्गत कतिवटा निर्देशनालयहरू रहेका छन्? 6वटा। सशस्त्र प्रहरी बल प्रधान कार्यालय अन्तर्गतका विभागको प्रमुख को हुन्छ? सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। त्यस्तै महानगरीय सशस्त्र प्रहरी बल कार्यालयको प्रमुख को हुन्छ? सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नै हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको? विक्रम सम्वत 2058 भाद्र 6 गते। सशस्त्र प्रहरी बल ब्यान्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2058 माघ 17 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल नियमावली 2057लाई पहिलो पटक राजपत्रमा कहिले प्रकाशित गरेको थियो? विक्रम सम्वत 2057 माघ 19 गते। त्यसै सशस्त्र प्रहरी बल कल्याणकारी कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2059 वैशाख 24 गते। सशस्त्र प्रहरी दिवस कहिले मनाइन्छ? कार्तिक 11 गते। त्यस्तै सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो? शान्ति, सुरक्षा र प्रतिबद्धता। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका प्रथम सशस्त्र प्रहरी महानिरीक्षक को हुन्? श्री कृष्ण मोहन श्रेष्ठ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो अर्ध सैनिक बल अर्थात् प्यारामिलिटरी फोर्स कुन हो? सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी ऐन 2058 कहिले प्रकाशित भएको थियो? विक्रम सम्वत 2058 भदौ 7 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्म्ड पुलिस फोर्स अफिस क्लबको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2061 वैशाख 18 गते। त्यस्तै सशस्त्र प्रहरी बलले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा आफ्नो सहभागिता सुरु गरेको थियो? विक्रम सम्वत 2059 सालदेखि सुरु गरेको थियो। त्यस्तै सशस्त्र प्रहरी परिवार महिला सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2059 असार 17 गते। त्यस्तै नेपालको पहिलो सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठको हत्या कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 2059 माघ 12 गते ललितपुरको बागडोलमा। त्यस्तै सशस्त्र प्रहरी बलद्वारा निर्मित पहिलो टेलिचलचित्र कुन हो? निर्णय। सशस्त्र प्रहरी बलको निशानको नाम के हो? बङ्गलामुखी निशान भगवती। त्यसै सशस्त्र प्रहरी बलमा पहिलो गुल्म कुन हो र कहिले स्थापना भएको थियो? बाघ भैरव गुल्म हो, जुन विक्रम सम्वत 2061 माघ 29 गते स्थापना भएको थियो। त्यसै सशस्त्र प्रहरी बलमा पहिलो पटक जनशक्तिको आपूर्ति कहाँबाट भएको थियो? नेपाली सेना र जनपद प्रहरीबाट। त्यस्तै सशस्त्र प्रहरी बल तालिम महाविद्यालयलाई कहिले नुवाकोट जिल्लाको ककनीबाट कास्की जिल्लाको पोखरा लामापाटनमा स्थानान्तरण गरिएको थियो? विक्रम सम्वत 2061 पुस 5 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल तालिम महाविद्यालयको आदर्श वाक्य के हो? ज्ञान, कला र कौशल। अर्को प्रश्न रहेको छ, सेवा सुरक्षा तथा सहयोग र आपद विपदमा उद्धार कार्यको लागि टोल फ्री नम्बर कति हो? 1114। त्यस्तै राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रमसम्म 2064 पुस 25 गते। अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयको हालको विभागको स्थापना कहिले भएको हो? विक्रमसम्म 2063 फागुन 8 गते। र अन्तिम प्रश्न रहेको छ, सशस्त्र प्रहरी बलको प्रमुख कार्यहरू के के हुन्? आम नागरिकको सुरक्षा, सीमास्तम्भको सुरक्षा, सीमावर्ती अपराध नियन्त्रण, अन्तर्निकाय समन्वय र अवैध आप्रवासीहरूको प्रवेशमा रोकथाम तथा नियन्त्रण गर्नु रहेका छन्। हस् त, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।